सन्धिका विषयमा के हुने, नेपाल भारतका विभिन्न समयका सन्धि सम्झौताहरू होइन, प्रभुत्व व्यक्तिहरूले बुझाएकी विधि प्रतिवेदन लगायत विविध कुराहरू। त्यहाँभन्दा ठुलो विषय हाम्रो कालापानी लिम्पियाधुरा लिपुलेखका विषयहरू छन्, हाम्रो देशको नक्सामा भए तापनि हाम्रो देशले भोगचलन गर्ने कुराहरू छन्। हो, यी विषयहरू उठान हुन्छन्। भारतसँगको कूटनीतिक सम्बन्ध ऐतिहासिक तरिकाले अगाडि बढ्छ भनेर हामीले बुझिरहँदाखेरि तर रवि लामिछानेज्यू अनि अर्कै धन्दा लिएर अर्कै उहाँहरू सन्देश लिएर चाहिँ जुन भ्रमण गर्दै खोज्दै हुनुहुन्छ, यो सरासर गलत छ। उहाँहरू कूटनीति बुझ्नुहुन्नै क्या? उहाँहरू पढ्नुहोस्, अध्ययन गर्नुहोस्, कूटनीति भनेको के हो, कूटनीति भनेको के खेल मजाक हो?
ए,
तपाईँले केन्द्रीय कमिटी चलाए जस्तो कूटनीति चलाउने सोच्नु भएको छ?
तपाईँ रवि लामिछानेलाई कुटनीति सिकाउने?
हो, उहाँले कूटनीति सिक्न आवश्यक छ। कूटनीति भनेको के हो भन्दाखेरिमा चाहिँ पहिला चाहिँ हाम्रो देशका सचिवहरूको भ्रमण हुन्छ, त्यसपछि परराष्ट्र मन्त्रीज्यूको भ्रमण हुन्छ, त्यसपछि प्रधानमन्त्रीज्यूको भ्रमण हुन्छ, त्यस पछाडि चाहिँ बल्ल मात्र सभापतिज्यू जानुपर्ने हो। तर उहाँ एकातिर हामीलाई सबैभन्दा शङ्कास्पद कुरो के हो भन्दाखेरिमा चाहिँ एकातिर उहाँ चाहिँ भारतका प्रधानमन्त्रीदेखि लिएर परराष्ट्र मन्त्रीलाई भेट्ने कार्यतालिका तय हुँदैछ भन्ने, अर्कातिर चाहिँ प्रधानमन्त्रीका प्रवक्ताले चाहिँ सरकारसँग कुनै सम्बन्ध छैन भन्ने कुराहरू यो जनतालाई भ्रममा राख्ने र उहाँहरू एउटा नयाँ राजनीतिक घटनाक्रम विकसित गर्ने कुरा देखिन्छ।